सौन्दर्य प्रतियोगिताकी प्रतिस्पर्धीलाई बलात्कार गरेको आरोप लागेका पाण्डेलाई 7 वर्ष कैद सजाय। सांसद चौधरीलाई थुनामुक्त गर्न उच्च अदालतले अन्तरिम आदेश दिएन। पल शाहलाई 15 दिनभित्र उपस्थित गराउन उच्च अदालतको आदेश। आलोचना सहन नसक्ने व्यक्तिले राजनीति गर्न नहुने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको तर्क। प्रधानमन्त्रीलाई थप 2 मन्त्रालयको कार्यभार। राष्ट्रिय सभाबाट 3वटा विधेयक पारित। मिन भवन क्याम्पसमा नेविसंघका दुई पक्षबीच ढुङ्गा हानाहान। हिउँदे अधिवेशन अझै 1.5 महिना चल्ने, 20वटा विधेयक पास गर्ने सरकारको तयारी। कारागार हिरासत र बाल सुधार गृहमा रहेकाहरूको मानव अधिकारको अवस्था सन्तोषजनक नदेखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय सभाको उपाध्यक्षमा उर्मिला अर्याल निर्विरोध निर्वाचित। एमालेको केन्द्रीय कमिटी बैठक स्थगित। सत्तारूढ गठबन्धन टिकाइराख्न जरुरी रहेको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको तर्क। पूरक बजेट ल्याएर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने अर्थविदहरूको सुझाव। अर्थतन्त्रका सूचकहरू सुधार हुँदै शोधनान्तर स्थिति 97 अर्ब बचतमा विदेशी विनिमय सिंचित 13 खर्ब 37 अर्ब रुपैयाँ पुग्यो। सेयर बजार 4.5 अङ्कले बढ्यो, 1 अर्ब 47 करोड रुपियाँको कारोबार। सुपरमाई हाइड्रो पावरको आइपिओ खुल्ला। सर्वोच्चले आप्रवासी भनेपछि सिक्किममा आन्दोलन चर्किँदै। टर्कीमा भूकम्पको अर्को शक्तिशाली धक्का, ज्यान गुमाउनेको संख्या 1200 जना नाग्यो। र राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा मोन्टी देसाई नियुक्त। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल माघको 24 गते मंगलबार, इस्वी सम्वत सन् 2023 फेब्रुअरी 7 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सौन्दर्य प्रतियोगिताका प्रतिस्पर्धीलाई बलात्कार गरेको आरोप लागेका पाण्डेलाई 7 वर्ष कैद सजाय हुने प्रसङ्गबाट। सौन्दर्य प्रतियोगिताको नाममा बालिकालाई बलात्कार गरेको आरोप लागेका मनोज पाण्डेलाई जिल्ला अदालत काठमाडौँले 7 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश दीपक ढकालको इजलासले पाण्डेलाई 7 वर्ष कैद र पीडितलाई 75,000 रुपैयाँ क्षतिपूर्ति तिर्ने सजाय तोकेको हो। बलात्कारको अभियोगमा हदम्याद गुज्रिएपछि प्रहरीले पाण्डे विरुद्ध बाल यौन दुरुपयोग र मानव बेचबिखन विरुद्धको मुद्दा चलाएको थियो। मिस ग्लोबल इन्टरनेसनल नामको सौन्दर्य प्रतियोगिताका आयोजक पाण्डेले सन् 2014 को प्रतियोगितामा सहभागी एक बालिकालाई नयाँ बानेश्वरको एभरेस्ट होटलमा बोलाएर बलात्कार गरेको अभियोग लागेको थियो। त्यतिखेर आफू नाबालिग नै भएको र त्यस घटनापछि विक्षिप्त भएको भन्दै गएको जेठमा ती किशोरीले टिकटकमा 22वटा भिडियो क्लिप सार्वजनिक गरेकी थिइन्। भिडियो सार्वजनिक भएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई भेटेर जाहेरी दिन भन्दै अनुसन्धान अघि बढाएको थियो। प्रहरीले पाण्डेलाई गएको जेठ 7 गते पक्राउ गरेको थियो। नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीले दायर गर्नुभएको रिटमा उच्च अदालत दिपायलले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। चौधरीले जिल्ला अदालत कैलालीले गरेको फैसलाबारे जानकारी नभएका कारण आफ्नो मुद्दामा दिएको म्याद बदर गरी थुनामुक्त गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। तर उच्च अदालतका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको एकल इजलासले अन्तरिम आदेश नदिएर जिल्ला अदालत, जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी कार्यालय कैलालीका नाममा कारण देखाउ आदेश मात्र जारी गरेको हो। उच्च अदालतका सूचना अधिकारी नरबहादुर नेगीका अनुसार चौधरीको मुद्दामा अन्तरिम आदेश जारी गर्नुपर्ने कारण वा प्रमाण भए 15 दिनभित्र अदालतमा उपस्थित हुन आदेश गरिएको छ। यस मुद्दाका वादी र प्रतिवादी दुवै पक्षसँगको छलफलपछि अन्तरिम आदेश सम्बन्धमा निर्णय गर्न सकिनेछ। त्यसका लागि माघ 29 गते अर्को पेशी तोकिएको छ। 13 वर्ष अघिको आगजनी मुद्दामा सांसद चौधरी सहितका 3 जनालाई जिल्ला अदालत कैलालीले 6 महिना कैद र 8 लाख रुपियाँ क्षतिपूर्ति तिर्न आदेश दिएको थियो। त्यही मुद्दामा प्रहरीले चौधरीलाई केही दिन अघि बाँकेबाट पक्राउ गरेको थियो। चौधरी अहिले कैलाली कारागारमा थुनामा हुनुहुन्छ। अभिनेता पल शाह विरुद्धको बाल यौन दुराचारको मुद्दामा उच्च अदालत पोखराले दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। नाबालिगलाई बाल यौन दुराचार गरेको अभियोगमा जिल्ला अदालत नवलपरासी पूर्वले पल शाहलाई 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय र पल शाह दुवै पक्षले उच्च अदालत पोखरामा पुनरावेदन गरेका थिए। सोमबार उच्च अदालत पोखराका कायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश ऋषि राज भण्डारीको संयुक्त इजलासले झगडिया झिकाउने आदेश दिएको पल शाहका कानुन व्यवसायी कमल मोहन वाग्लेले जानकारी दिए। अब 15 दिनभित्र पल शाहलाई उच्च अदालत कास्कीमा उपस्थित गराउनु पर्नेछ। एक नाबालिग गायिकामाथि बलात्कार गरेको आरोपमा अभिनेता शाहमाथि जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपरासीमा मुद्दा परेको थियो। जिल्ला अदालत नवलपरासी पूर्वले बलात्कार मुद्दामा सफाई दिएर बाल यौन दुराचारको आरोपमा 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। तर जिल्ला अदालत तनहुँले भने पल शाहलाई सफाई दिएको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रेस स्वतन्त्रता बिना लोकतन्त्र पूर्ण नहुने बताउनु भएको छ। सोमबार चितवनमा पत्रकारहरूसँग कुरा गर्दै नेता कोइरालाले लोकतन्त्र बिना विकास सम्भव नहुने भन्दै प्रेस स्वतन्त्रता काङ्ग्रेसका लागि महत्त्वपूर्ण भएको बताउनुभयो। आलोचना सहन नसक्ने व्यक्तिले राजनीति गर्न हुँदैन, राजनीतिमा सहनशीलता चाहिन्छ। उहाँले भन्नुभयो, सञ्चार माध्यमको काम खबरदारी गर्ने हो, अन्यथा मान्नु हुँदैन। कुराकानीकै क्रममा नेता कोइरालाले काङ्ग्रेस सरकारमा सहभागी नहुने बताउनुभयो। राष्ट्रपति पदमा काङ्ग्रेसको उम्मेद्वार हुने भए पनि काङ्ग्रेस अहिले नै सरकारमा सहभागी नहुने नेता कोइरालाले स्पष्ट पार्नु भएको हो। उहाँले भन्नुभयो, काङ्ग्रेस प्रतिपक्षमै बसेर सरकारलाई खबरदारी गर्छ। राष्ट्रपतिको चुनावमा राष्ट्रिय सहमतिको प्रयास गरिने पनि उहाँको भनाइ छ। राष्ट्रपति पद संविधानको रक्षाका लागि भएको भन्दै संविधानको रक्षा गर्नु सबैको जिम्मेवारी भएको उहाँको भनाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीको राजीनामापछि उहाँहरूले सम्हालेको मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले सम्हाल्ने गरी तोक्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति भण्डारीले ती मन्त्रालयको कार्यभार प्रधानमन्त्रीलाई नै तोक्नु भएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार आफ्नो पार्टीको तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीलाई फिर्ता बोलाएको थियो। त्यस पार्टीका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा शिशिर खनाल सहभागी हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो पदबाट राजीनामा दिएपछि ती मन्त्रालयको नेतृत्व खाली भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीले आइतबार बेलुकी प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका थिए। राष्ट्रिय सभाबाट 3वटा विधेयक पारित भएको छ। सोमबार बसेको बैठकमा अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सर्वसम्मतिले पारित भएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको तर्फबाट पेश गर्नुभएको अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 पनि पारित भयो। बैठकमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही माघ 27 गते शुक्रबार बेलुकी 5 बजेका लागि बोलाइएको छ। काठमाडौँको मिन भवन क्याम्पसमा नेपाली काङ्ग्रेसको प्रमुख भातृ संस्था नेपाल विद्यार्थी संघ नेविसंघका दुई पक्षबीच ढुङ्गा हानाहान भएको छ। त्रिभुवन विश्वविद्यालयले आउँदो चैत 5 गतेका लागि स्वतन्त्र विद्यार्थी युनियन सोभिको चुनाव मिति घोषणा गरेसँगै काङ्ग्रेस निकट नेविसंघबीच विवाद बढेको हो। नेविसंघभित्र संस्थापन इतर पक्षका विद्यार्थीबीच बैठक बसिरहेको बेलामा संस्थापन पक्षका विद्यार्थीले बैठक बिथोल्न खोजेपछि दुई पक्षबीच विवाद हुँदा ढुङ्गा हानाहान भएको हो। विवाद बढेर दुई पक्षबीच ढुङ्गा हानाहान भएपछि स्थितिलाई नियन्त्रणमा लिनका लागि प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। पछिल्लो समय नेविसंघभित्र दुई समूहबीच विवाद बढ्दा जिल्ला र क्याम्पसमा समानान्तर समिति गठन हुन थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। सोमबार बिहान प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संसदीय दलका प्रमुख सचेतक र स्वतन्त्र सांसदहरूसँग संसदका गतिविधिलाई चलायमान बनाउने कुरामा छलफल गर्नुभएको हो। उहाँले छलफलका क्रममा संसदमा कस्तो बिजनेस लैजाने र यो अधिवेशनबाट कतिवटा विधेयक संसदबाट पास गर्ने भन्ने बारेमा प्रमुख सचेतकहरूबाट सुझाव लिनुभएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले छलफलमा प्रधानमन्त्रीले संसदको बिजनेस कसरी अघि बढाउने र यो सत्रमा कस्ता विधेयकहरू लैजाने भन्ने बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले संसद अहिले प्रभावकारी नबनेको भन्दै संसद भाषणको रमिता देखाउने कुरामै सीमित रहेको बताउनुभयो। आफूले नागरिक ऐन, सङ्घीय कर्मचारी ऐन जस्ता विधेयकलाई संसदको बिजनेस बनाइनुपर्ने कुरा अघि सारेको सांसद यादवले सुनाउनुभयो। हिउँदे अधिवेशन अझै 1.5 महिनासम्म चल्ने र यो बीचमा झन्डै 20वटा विधेयक संसदबाट पास गर्ने प्रतिबद्धता प्रधानमन्त्री प्रचण्डले जनाउनु भएको उहाँको भनाइ छ। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बैठकमा प्रधानमन्त्रीले सदनलाई कसरी व्यवस्थित गर्ने, विधेयकहरूलाई कसरी जनमुखी बनाउने, नागरिकका आवश्यकतालाई कसरी जोड्ने, सुशासन कसरी कायम गर्ने, शान्ति प्रक्रियाका बाँकी कामलाई कसरी अघि बढाउने, अत्यावश्यक विधेयकलाई कसरी अघि बढाउने भन्ने बारेमा छलफल गर्नुभएको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संसद सुरु भए पनि संसदले गर्ने कार्य सुखद नभएको भन्दै प्रधानमन्त्रीले सोमबारको बैठक बोलाउनु भएको जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्रीसँग दलका प्रमुख सचेतकहरूले संसदलाई कसरी सुरु गर्ने भन्ने बारेमा छलफल गरेको बताउनुभयो। संसद सुरु भए पनि संसदका प्राविधिक कुराहरूमा नै अहिलेसम्म अड्केकाले अबका दिनमा संसदलाई कस्तो बिजनेस दिने भन्ने बारेमा छलफल भएको उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक प्रकाश ज्वालाले संसदले बिजनेस नपाएको र संसदमा विधेयकहरू अघि नबढिरहेको सन्दर्भमा प्रधानमन्त्रीले दलका प्रमुख सचेतकहरूसँग सुझाव लिनुभएको बताउनुभयो। उहाँले सहज रूपमा सरकारले संसदमा विधेयकहरू पेश गर्नका लागि के कस्ता अप्ठ्याराहरू छन् र कसरी बाधा फुकाउने भन्ने कुरामा छलफल भएको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कारागार हिरासत र बाल सुधार गृहमा रहेका व्यक्तिको मानव अधिकार अवस्था सन्तोषजनक नभएको बताउनु भएको छ। सोमबार महाधिवक्ताको कार्यालय अवलोकन गर्न पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले महान्यायाधिवक्ताको कार्यालयबाट कारागार हिरासत र बाल सुधार गृहको अनुगमन गरी तयार गरिएको प्रतिवेदनबाट यहाँ रहेका व्यक्तिको मानव अधिकार अवस्था सन्तोषजनक नदेखिएको बताउनुभयो। उहाँले कसुरको अनुसन्धान, अभियोजन र प्रतिरक्षाको कार्यलाई थप प्रभावकारी बनाउन र विधि विज्ञान र प्रयोगशालालाई प्रदेश तहसम्म विस्तार गर्नका साथै तिनको स्तरोन्नति गर्नका लागि महान्यायाधिवक्ताको कार्यालयबाट गरिएका प्रयासमा नेपाल सरकारबाट आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। साथै उहाँले नेपालका कारागार, बाल सुधार गृह र हिरासतको विस्तार र सेवा सुविधा वृद्धि गर्न नेपाल सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। उहाँले अनुसन्धानलाई अझ बढी वस्तुगत, वैज्ञानिक प्रमाणमा आधारित बनाई त्यस्ता प्रमाणका आधारमा अभियोजन र प्रभावकारी प्रतिरक्षाका लागि विधि विज्ञान प्रयोगशालाको विस्तार र विकास गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले उहाँलाई उपाध्यक्षमा निर्वाचित गरेको हो। राष्ट्रिय सभाको उपाध्यक्षका लागि एउटा मात्रै प्रस्ताव परेकाले उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्रै प्रस्तावको सूचना प्राप्त भएकाले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक आउँदो शुक्रबारका लागि तोकिएको छ। माघ 29 का लागि बोलाइएको नेकपा एमालेको केन्द्रीय कमिटी बैठक स्थगित भएको छ, तर सोमबार केन्द्रीय सदस्यहरूलाई बैठक स्थगित भएको सूचना पठाइएको छ। माघ 29 गतेदेखि फागुन 1 गतेसम्म तय भएको केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्न फागुन 26 मा सचिवालय बैठक बोलाइएको कार्यालय सचिव भीष्म अधिकारीले जानकारी दिनुभयो। यसैबीच सत्तारूढ प्रमुख घटक नेकपा एमालेको उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप ग्यावलीले सत्तारूढ गठबन्धनलाई टिकाइराख्न जरुरी रहेको बताउनु भएको छ। राष्ट्रपति निर्वाचन सम्पन्न गर्न र मुलुकमा देखा परेका राजनीतिक अस्थिरता र अन्यललाई हटाएर अघि बढ्न पनि सत्तारूढ गठबन्धन टिकाउन जरुरी रहेको उहाँको तर्क थियो। रफ्त सञ्चार क्लबले सोमबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपमहासचिव ग्यावलीले गत पुस 10 गते भएको सहमतिलाई कार्यान्वयन गर्न सत्तारूढ दलहरू दृढतापूर्वक उभिनुपर्ने पनि उल्लेख गर्नुभयो। उहाँले काङ्ग्रेसले प्रतिपक्ष हुन पाउनका लागि निवेदन दिने अनि सत्ताको महत्त्वपूर्ण अङ्गहरूमा हिस्सेदार खोज्ने दोहोरो चरित्र देखाउन नहुने जिकिर समेत गर्नुभयो। उपमहासचिव ग्यावलीले भन्नुभयो, जहाँसम्म राष्ट्रपति निर्वाचनको कुरा छ, हिजो पुस 10 गते जे समझदारी भएको छ यो सरकार बनाउने राजनीतिक दलहरूको बीचमा त्यो समझदारी दृढतापूर्वक कारण हुनुपर्दछ। उपमहासचिव ग्यावलीले काङ्ग्रेसमा सत्ताबाट हट्नु परेको छटपट्टि सुरु भएको आरोप समेत लगाउनुभयो। उहाँले लोकतन्त्रलाई कमजोर बन्न नदिन पनि काङ्ग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेसले एकातिर प्रतिपक्ष हुन पाऊँ भनेर संसद सचिवालयमा निवेदन पनि दिने, अर्कोतिर सत्तामा महत्त्वपूर्ण अङ्गहरूमा हिस्सेदारी पनि खोज्ने, त्यो कहीँ पनि मिलेन। लोकतन्त्रको एउटा बलियो पक्ष भनेको एउटा सशक्त प्रतिपक्ष हो। सशक्त प्रतिपक्षको अभावमा लोकतन्त्र कमजोर हुन्छ, नियन्त्रण र सन्तुलन खलबलिन्छ, उहाँले भन्नुभयो। अर्थविदहरूले पूरक बजेट ल्याएर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने उल्लेख गरेका छन्। देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै अर्थविदहरूले वर्तमान सरकारले चलायमान अर्थतन्त्र बनाउनका लागि औचित्य पुष्टि हुने गरी तत्काल पूरक बजेट ल्याउन सुझाव दिएका छन्। उनीहरूले अहिलेको बजेटमा सरकारका साझा न्यूनतम कार्यक्रम समावेश नभएको भन्दै साझा कार्यक्रम कार्यान्वयन गर्ने गरी पूरक बजेट आवश्यक रहेको उल्लेख गरेका हुन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा अर्थविद डाक्टर डेलीराज खनालले अहिलेको बजेटमा राखिएको राजस्व सङ्कलनको लक्ष्य समेत भेटाउन मुस्किल रहेकाले सरकारले पूरक बजेट ल्याउन आवश्यक रहेको बताउनुभयो। सरकारले पूरक बजेटको नाममा जथाभावी मनपरी ढङ्गले अर्को व्यथिति निम्ताउने र वित्तीय अराजकता सिर्जना गरेर थप समस्या बन्न नदिने गरी अहिलेकै बजेटभित्र पुनः संरचना गरेर पूरक बजेट ल्याउन आवश्यक रहेको उहाँको भनाइरहेको छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सरकारले बजारमा लगानी योग्य रकम पठाउन अर्थमन्त्रीले पूरक बजेट ल्याउनु पर्ने बताउनुभयो। उहाँले अघिल्लो ल्याएको चालु आर्थिक वर्षको बजेटलाई मध्यावधिक समीक्षा गरेर आर्थिक वृद्धि दर मूल्य वृद्धिको लक्ष्यमा परिमार्जन गर्न आवश्यक रहेको औलाउनुभयो। वर्तमान अर्थतन्त्रको अवस्था हेर्दा 8% आर्थिक वृद्धि हुने र मूल्य वृद्धिलाई सीमाभित्रै राख्ने अवस्था नदेखिएको उहाँको भनाइरहेको छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले वर्तमान सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने मौका चुकाउन नहुने उल्लेख गर्नुभयो। उहाँले वर्तमान सरकारलाई सबै राजनीतिक पार्टीको साथ रहेकाले प्रधानमन्त्रीले समेत अर्थतन्त्र बलियो बनाउने काममा ध्यान बढी केन्द्रित गर्न आवश्यक रहेको बताउनुभयो। पूर्व गभर्नर छेत्रीले अघिल्लो सरकार हुँदासम्म देशको अर्थतन्त्र बिग्रियो, भत्किहाल्यो भन्ने गरिए पनि वर्तमान सरकार आएसँगै अर्थतन्त्रमा केही सकारात्मक सुधार देखिएको उल्लेख गर्नुभएको छ। तर अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भने पूरक बजेट ल्याउने पक्षमा देखिनु भएको छैन। उहाँले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने दावी गर्दै बजेट समीक्षा मार्फत चालु खर्च अझै घटाइने सङ्केत गर्नुभएको छ। अर्थतन्त्रका सूचकहरू सुधार हुँदै गएको देखिएको छ। नेपाल राष्ट्र बैङ्कले सोमबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिनाको आर्थिक तथा वित्तीय स्थिति अनुसार शोधनान्तर बचत, विदेशी विनिमयको सिंचिति, रेमिटान्स लगायतका सूचकमा सुधार भएको छ। 6 महिनामा शोधनान्तर स्थिति 97 अर्ब 10 करोड रुपियाँले बचतमा रहेको छ। अघिल्लो वर्षको 6 महिनामा शोधनान्तर स्थिति 2 खर्ब 41 अर्ब 23 करोड रुपियाँले घाटामा रहेको थियो। यस्तै गएको असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड रुपियाँ बराबर रहेको कुल विदेशी विनिमय सिंचिति अहिले 10%ले बढेर 13 खर्ब 37 अर्ब 29 करोड रुपियाँ पुगेको छ। अमेरिकी डलरमा यस्तो सिंचिति गएको असारमा 9 अर्ब 54 करोड रहेकोमा 2079 पुस मसान्तमा 8%ले बढेर 10 अर्ब 30 करोड डलर कायम भएको छ। यो रकम 10 महिना 4 दिनको वस्तु आयात र 9 महिना 1 दिनको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र ब्याङ्कले जनाएको छ। यसै चालु खातामा पनि सुधार आएको छ। पुस मसान्तसम्म चालु खाता 29 अर्ब 47 करोड रुपियाँले घाटामा रहेको छ। अघिल्लो वर्षको 6 महिनामा चालु खाता 3 खर्ब 52 अर्ब 16 करोड रुपियाँले घाटामा रहेको थियो। प्रत्यक्ष वैदेशिक लगानीमा भने ठूलो गिरावट आएको छ। अघिल्लो वर्षको 6 महिनामा 11 अर्ब रुपियाँ खुद प्रत्यक्ष वैदेशिक लगानी भित्रेकोमा अहिले 74 करोड 94 लाख रुपियाँ मात्रै देखिएको छ। शेयर बजार सोमबार पनि सामान्य अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 4.62 अङ्कले बढेर 2100.71 बिन्दुमा पुगेको छ। सोमबार विकास बैंक, बिमा र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर सामान्य अङ्कले बढेको छ। बजार बढे पनि कारोबार रकम भने घटेको छ। आइतबार 1 अर्ब 93 करोड रुपियाँको सेयर कारोबार भएकोमा सोमबार 259वटा कम्पनीका 39,22,000 किता सेयर 1 अर्ब 47 करोड 41 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै एनआइसी एसिया बैङ्कको 6 करोड 45 लाख रुपियाँको सेयर किनबेच भयो। सोमबार आदर्श लघुवित्तको सेयर 10% र मिथिला लघुवित्तको सेयर 5.5%ले बढेको छ। सोमबार सबभन्दा धेरै बाराही हाइड्रो पावर कम्पनीको सेयर 4.5% भन्दा धेरैले घटेको छ। सुपरमाई हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि सेयर निष्कासन तथा बिक्री खुलाएको छ। कम्पनीले आयोजनाबाट पीडित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि सेयर निष्कासन गरिसकेकोमा सर्वसाधारणका लागि सोमबारदेखि प्रति किता 100 रुपियाँ अङ्कित दरमा 4,15,000 किता सेयर प्राथमिक सार्वजनिक निष्कासन आइपिओको बिक्री खुला गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 50 करोड रुपियाँको 10%ले हुन आउने 5 करोड रुपियाँ मूल्य बराबरको कुल 5 लाख किता साधारण सेयरमध्ये 50,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 25,000 किता सामूहिक लगानी कोषबाट बाँडफाँड गरेको र 10,000 किता कर्मचारीलाई छुट्टै बाँकी 4,15,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले निष्कासन गरेको सेयरमा लगानीकर्ताले छिटोमा यही माघ 26 गतेसम्म र यस अवधिमा माग बमोजिम आवेदन नपरे आउँदो फागुन 8 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 20,000 किता सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। इच्छुक लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त आस्पा सदस्य बैंक तथा वित्तीय संस्थाबाट सी आस्पा प्रणाली मार्फत र मेरो सेयरबाट आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। कम्पनीलाई इक्रा नेपालले इक्रा NPIR BBB- प्रमाणपत्र प्रदान गरेको छ। कम्पनीले इलामको इलाम नगरपालिका र माईजोगमाई गाउँपालिकाको सीमा नदी माई खोलामा 7.8 मेगावाट क्षमताको सुपरमाई हाइड्रो पावरको निर्माण गरेको छ। भारतको सर्वोच्च अदालतले सिक्किमका नेपाली भाषीलाई आप्रवासी भनेपछि सिक्किममा आन्दोलन चर्किएको छ। सर्वोच्चको फैसलाले नेपाली भाषालाई अपमानित गरेको भन्दै सिक्किमको प्रमुख प्रतिपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्टले शनिबार र आइतबार सिक्किम बन्दको घोषणा गरेको थियो। बन्दका क्रममा विभिन्न ठाउँमा प्रहरीसँग धरपकड र सिक्किम डेमोक्रेटिक पार्टीको कार्यालयमा तोडफोड समेत भएको थियो। सिक्किमका नेपाली भाषीहरू आन्दोलनमा उत्रिएपछि सिक्किम अस्तव्यस्त बनेको छ।
सिक्किम डेमोक्रेटिक फ्रन्टले बुधबार पनि सिक्किम बन्दको घोषणा गरेको छ। नेपाली भाषीलाई आप्रवासी भनिएको फैसला सच्याउनु पर्ने मागसहित सिक्किमका नेपाली भाषीहरूले संयुक्त समिति बनाएर आन्दोलनमा उत्रिएका छन्। हामी विदेशी होइनौँ, हामी भारतका लागि खतरा छैनौँ। नेसनलिस्ट सिक्किम युनाइटेड अर्गनाइजेसनका नेता देवकुमार प्रधान भन्छन्, सिक्किमले आफ्नो माटो दिएर 1975मा भारतलाई समर्पित गरिसकेको छ, तर हामीलाई विदेशीको लालछना लगाइएको छ। सर्वोच्च अदालतले आफ्नो फैसला सच्याउनु पर्ने माग सिक्किमका नेपाली भाषीले राखिरहेका छन्। 13 जनवरीमा भारतको सर्वोच्च अदालतले कर सम्बन्धी एउटा मुद्दाको छिनोफानो गर्ने क्रममा सिक्किमका नेपाली भाषीलाई विदेशी नागरिक भनेपछि आफूहरू अस्तित्व जोगाउन सडकमा उत्रिएको बताउँछन् सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ। सिक्किम सन् 1975मा भारतमा विलय भएको थियो। सन् 2008देखि सिक्किमका रैथानेले आयकरमा छुट पाउँदै आएका थिए। यो प्रावधानले समानताको हक खोसिएको भन्दै सन् 2013मा भारतको सर्वोच्च अदालतमा मुद्दा परेको थियो। यही मुद्दाको फैसला गर्दै सर्वोच्चले सिक्किमका नेपाली भाषीलाई विदेशी मूलका आप्रवासी नागरिक भनेको थियो। सर्वोच्चको फैसला विरुद्ध सिक्किम आन्दोलित भएपछि सिक्किम सरकार फैसला पुनर्अवलोकनको माग लिएर सर्वोच्च अदालत पुगेको छ। सिक्किम आन्दोलित भएपछि फेब्रुअरी 2मा स्वास्थ्य मन्त्री मणिकुमार शर्मा र फेब्रुअरी 1मा एडभोकेट जनरल सुदेश जोशीले पनि राजीनामा दिएका छन्। सिक्किममा अहिलेसम्म भएका 6 मुख्यमन्त्रीमध्ये 5 नेपाली भाषी छन्। अहिले सिक्किम क्रान्तिकारी मोर्चाको नेतृत्वमा सिक्किमका 6वटै जिल्लामा नेपाली भाषी सडकमा उत्रिएका छन्। सिक्किम प्रोग्रेसिभ युथ फोरमका महासचिव रूपेन कार्कीले नेपाली भाषीलाई लामो समयदेखि बाहिरिया भन्दै अपमानित गरिआएको र अहिले सर्वोच्चले नै विदेशी भनेपछि आफूहरू आन्दोलनमा उत्रिएको बताए। सिक्किममा 58% नेपाली भाषी रहेका छन्। नेपाली भाषीलाई विदेशी मूलका भनेपछि दार्जिलिङका नेपाली भाषी समेत आन्दोलित भएका छन्। आइतबार दार्जिलिङमा समेत सर्वोच्च अदालतको फैसलाको विरोध गर्दै प्रदर्शन भएको थियो। टर्कीमा फेरि शक्तिशाली भूकम्प गएको छ। स्थानीय समयअनुसार सोमबार बिहान 4:17 7.8 रेक्टर स्केलको भूकम्प गएको टर्कीमा सोमबार दिउँसो 1:24 7.5 रेक्टर स्केलको अर्को शक्तिशाली भूकम्प गएको बीबीसीले जनाएको छ। बिहान भूकम्प गइसकेपछि त्यहाँ थुप्रै पराकम्पहरू गइरहेका अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। भूकम्पका कारण टर्कीसँगै सिरियामा पनि ठूलो जनधनको क्षति भएको छ। दुवै देशमा परेर समाचार तयार पार्दासम्म कम्तीमा 1200 जनाले ज्यान गुमाएका बीबीसीले जनाएको छ। 2000 भन्दा धेरै व्यक्ति घाइते भएका छन्। अहिले खोजी र उद्धार चलिरहेकाले ज्यान गुमाउने तथा घाइते हुनेको संख्या अझै धेरै बढ्न सक्ने बीबीसीले जनाएको छ। भूकम्पबाट भौतिक संरचना भत्किएका दृश्य सामाजिक सञ्जालमा पनि सार्वजनिक भएका छन्। प्रभावित क्षेत्रको अवस्था निकै कष्टकर बनेको छ। भूकम्पबाट लाखौं मानिस प्रभावित भएका छन्। भूकम्पको धक्का लेबनान, सिरिया र साइप्रसमा समेत महसुस गरिएको बीबीसीले खबरमा उल्लेख गरेको छ। टर्की सरकारले भूकम्प पछिको उद्धार र व्यवस्थापनका लागि राष्ट्रिय सङ्कटकाल घोषणा गरेको छ। र राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकमा मोन्टी देसाई नियुक्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले देसाईलाई औपचारिक रूपमा मुख्य प्रशिक्षकमा नियुक्ति गर्नका लागि राष्ट्रिय खेलकुद परिषद राखेपबाट स्वीकृति प्राप्त भएको जानकारी दिएको छ। देसाईले केही दिनदेखि नै नेपाली टिमलाई प्रशिक्षण दिन थालेका थिए। उनी सन् 2014देखि नै नेपाली क्रिकेटसँग नजिक रहेका छन्। मुख्य प्रशिक्षकका लागि आवेदन दिएकाहरूमध्ये भारतीय मोन्टी देसाई, नेपालकै पूर्व प्रशिक्षक अस्ट्रेलियाली डेभ ह्याटमोर, श्रीलङ्काका धम्मिका प्रसाद, बङ्गलादेश क्रिकेट टिमका निवर्तमान प्रमुख प्रशिक्षक दक्षिण अफ्रिकाका रसेल ग्रेग डोमिङ्गो र न्युजिल्यान्ड T20 टिमका पूर्व प्रमुख प्रशिक्षक ग्लेन पोकनलसँग क्यानले अन्तर्वार्ता लिएको थियो। क्यानले अन्तिममा देसाईलाई नै नियुक्ति गरेको हो। नेपालले आउँदो फागुन 2 गतेदेखि घरेलु मैदानमा विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँग एक दिवसीय क्रिकेट श्रृङ्खला खेल्दैछ। यो श्रृङ्खलालाई देसाईको पहिलो परीक्षाको रूपमा हेरिएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।